प्रणाम स्वामीजी, हजुरलाई स्वागत छ कार्यक्रम सत्सङ्गमा। स्वामीजी, संसारमा यस्ता धेरै उदाहरणहरू छन् जहाँ एकदमै राम्रो गुरु भेटाएर पनि धेरै शिष्यहरू मुक्त हुन नसकेको धेरै कुराहरू हामीले सुनेका छौँ, पढेका छौँ। त्यसमध्येमा अर्जुन जस्ता शिष्यले कृष्ण जस्ता गुरु पाएर पनि अन्तिममा मोक्ष प्राप्त गर्न सक्नु भएन भन्ने सुनिन्छ। परमात्माको विश्वरूपको दर्शन हुँदा पनि नपाएको मोक्ष अष्टावक्रले 20वटा श्लोकमा नै सूत्र सुनेर मात्र पनि जनकले कसरी मोक्ष प्राप्त गर्नुभयो, यो एउटा अद्भुत अचम्म लाग्दो कुरा छ। यसलाई हजुरले अलिकति विस्तृत रूपमा प्रश्न पारिदिनु न।
हो, त्यो अलि विशिष्ट नै घटना छ। त्यही सत्य प्राप्त गर्नलाई बुद्धले, नेपालकै उदाहरणले, बुद्धले राजदरबार छोडेर 6 वर्ष जङ्गलमा कठिन तपस्या गर्नु पर्यो। एक छाक खाएर, कति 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 फास्टिङ गरेर, होइन, कति दुःख सहेर। त्यही कुरा जनकले चाहिँ राजदरबारमै बसेर सबै सुख सुविधाको बिचमा परिवार पनि छोड्नु परेन, केही आफ्नो सुविधामा केही कटौती नगरिकन 20 श्लोक सुन्दै निर्वाण प्राप्त गर्नुभयो, होइन। यो हाम्रो हिन्दू संस्कृतिमा एउटा बडो महत्त्वपूर्ण शाखा छ, साङ्ख्य त्यसलाई भन्छ। र हाम्रो जुन संस्कृति छ, यो नाम यसलाई चाहिँ दुई थरीको साधनाको पद्धति छ। एउटा श्रवण संस्कृति, जसमा धेरै श्रम गर्नुपर्छ, जो कि महावीरले, होइन, जैन धर्मले र बुद्धले त्यसलाई ज्यादै उ गर्नुभयो। श्रवण, धेरै तपस्या गर्नुपर्ने, धेरै जन्म लिनुपर्ने, एकै जन्म नहुने, होइन, धेरै तपस्या गरेर मात्रै प्राप्त हुने। यसको सुरुवात चाहिँ महावीर जैन धर्मबाट सुरु भयो। महावीरका पनि पहिला तीर्थङ्कर हुनुहुन्थ्यो, त महावीरको बारेमा सबैले त्यो बहुत कष्टमय, होइन। र बुद्धभन्दा महावीर जेठो हुनुहुन्थ्यो। बुद्धमाथि पनि महावीरको प्रभाव थियो। जुन क्षेत्रमा बुद्ध घुम्नुभयो त्यो महावीर पनि त्यही क्षेत्रको वैशालीमा जन्मिनु भएको र त्यही बिहार र उत्तर प्रदेशमा उहाँको पनि भ्रमण थियो। बुद्धको पनि सारा भ्रमण त्यही क्षेत्रमा भयो। त्यसले गर्दाखेरि बुद्धमाथि महावीरको ठुलो प्रभाव थियो। हिन्दू संस्कृतिको पुरातन संस्कृति थियो, त्यसमा ऋषि मुनिहरूले सबैले विवाह गर्थे। सबैको अष्टावक्रका बुवाको हुनुहुन्थ्यो, अष्टावक्रले पनि बिहा गर्नुभएको थियो, इन्लाइटेन हुनुहुन्थ्यो। विश्वामित्र, वाल्मीकि, कसै कोही पनि अविवाहित थिएन, सबैले विवाह गर्थे। सबैको छोराछोरी हुन्थ्यो, सबैको सम्पत्ति हुन्थ्यो। यो जुन अत्यन्त कठोर त्यागमय जुन परम्परा हो, यो चाहिँ आयो महावीरबाट बुद्धमा आयो। र बुद्धपछि शङ्कराचार्य जब हुनुभयो, बुद्धपछि हुनुभयो, उहाँले देख्नुभयो कि बुद्ध भिक्षुहरू एकदम स्वतन्त्र छ, परिवार छैन, साधना गर्छ, केही चिन्ता छैन। हाम्रा हिन्दू संस्कृत सन्यासीहरूले परिवार पनि पाल्नुपर्छ, आश्रम पनि चलाउनुपर्छ, खेतीपाती पनि हेर्नुपर्छ भने हाम्रो सन्यासी चाहिँ अलि साधनामा त्यति अगाडि टाइम दिन सकिरहेको छैन भनेर शङ्कराचार्यले दशनामी सम्प्रदाय खडा गर्नुभयो हिन्दूहरूमा। त्यसमा त्यसलाई शङ्कराचार्यलाई हामीले प्रच्छन्न बुद्ध पनि भन्छौँ। बुद्धको महावीरको छाप बुद्धमाथि पर्यो, बुद्धको धेरै छाप शङ्कराचार्यमाथि पर्यो। र शङ्कराचार्यले दशनामी सम्प्रदायमा फेरि बिहान no family, no position, no प्रोफेसनको जुन कन्सेप्ट महावीरको थियो बुद्धबाट, त्यो शङ्कराचार्यमा आएर हिन्दू धर्म आयो। योभन्दा पहिलाको जुन संस्कृति थियो त्यसमा यति त्याग गर्नुपर्ने, यति शरीरलाई कष्ट दिनुपर्ने, ब्राह्मण हिन्दू संस्कृति जो ओरिजिनल संस्कृति छ, सबै ऋषि मुनि विवाहित थिए, सबैका बालबच्चा थिए। कण्व ऋषिको आश्रममा शकुन्तला जस्ती सुन्दरी पनि, होइन, विश्वामित्र विवाहित मात्रै हुनुहुन्थेन, उहाँको गर्लफ्रेन्ड पनि थियो। त्यस कारणले यो संस्कृति जुन थियो यसमा पारम्परिक रूपले त्यसलाई ओशोले जगाउन फेरि कोसिस गरिराख्नु भएको छ। त्यही जो हामीहरूको ओरिजिनल संस्कृति हो हिन्दूहरूको, त्यसलाई जगाउन कोसिस गरिराख्नु भएको छ, जसमा शरीरलाई यति कष्ट दिनु पर्दैन। एक त यो कारण हो। अर्को कुरा हिन्दू ब्राह्मण संस्कृति पनि अनेक मार्ग छ। त्यसमा साङ्ख्य जुन हो त्यसमा जो व्यक्ति तयार हुन्छ सुनेर मात्रै मुक्त हुने, त्यसले धेरै कष्ट गर्नु पर्दैन। तयार मान्छे जुन हुन्छ उसले सुनेर मात्रै जाग्छ। यो साङ्ख्यका मार्ग ज्ञान मात्रले, जानेर मात्रै, बुझेर सुनेर मात्रै, गुरुबाट, गुरुको सान्निध्यमा बसेर मात्रै ज्ञान प्राप्त गर्ने यस्ता उदाहरणहरू अरू पनि भएका छन्। तर अष्टावक्र महागीताको त अद्भुतै छ। अष्टावक्र जनकको, किनभने जनक राजा हुनुहुन्थ्यो, उहाँका श्रीमती थिए, छोरीहरू थिए, चारै उहाँको परिवारको चारै छोरीको बिहा चाहिँ रामका चार भाइसँग, राम र चार भाइसँग भएको थियो। राज मिथिला त्यो बेला बहुत ठुलो सम्राट थियो। त्यति जिम्मेवारीमा बसेर, त्यति वैभवमा बसेर कुनै चिज नत्यागिकन मात्र अष्टावक्रका 20वटा श्लोक सुनेर उहाँ जाग्नुभयो। त्यो 20वटा श्लोक पढ्यो भने मैले यसो हेर्छु 3 मिनटभन्दा बढी लाग्दैन, मतलब 3 मिनटमा उहाँ जाग्नुभयो अष्टावक्र। यो एउटा अद्भुतै ग्रन्थ हो र अद्भुतै घटना पनि हो। साङ्ख्यमा पनि यस्तो घटनाहरू देखिँदैन। अब यही साङ्ख्यको प्रभाव चाहिँ बुद्ध धर्ममा पर्यो र त्यसबाट जापानमा गएपछि जेनको जन्म भयो, होइन, सडन इन्लाइटेनमेन्ट। बुद्धको जुन पारम्परिक मार्ग छ त्यसमा त धेरै तपस्या गर्नुपर्छ, एक जन्म होइन कति जन्मपछि, कृष्णमूर्ति जस्तो 7 जन्मपछि यसपालि जाग्नु हो, होइन, अरू अरूको पनि यस्तै छन्। तर यो जेनको साङ्ख्यिकै प्रभाव पर्यो। जेन संस्कृति जुन भयो, लाउत्सेको पनि प्रभाव थियो। लाउत्से पनि एक प्रकारले त्यो साङ्ख्यिकै कुरा गर्थे, होइन, र त्यसले गर्दाखेरि जेनमा पनि सडन इन्लाइटेनमेन्ट, धेरै कष्ट गर्नु नपर्ने, मान्छे तयार छ भने सुनेर मात्रै पनि जाग्ने यो घटना सडन इन्लाइटमेन्टको परम्परा छ अहिले पनि जेन मोनेस्ट्रीहरूमा छ। त्यो गुरुले स्टिकले मार्यो, त्यो कहिलेकाहीँ गुरुले अद्भुत व्यवहार गरिदिन्छ, त्यो जेन स्टोरीमा तिमीले देख्छ गुरुले चाहिँ एकदम माइन्डलाई ब्लो गर्ने व्यवहार गरिदिन्छ, माइन्डले कोपै नगर्न सक्ने, अनि माइन्डबाट पार भयो मान्छे अनि इन्लाइटन भयो। यस्ता घटनाहरू छन् जेनमा। तर यो जुन अष्टावक्रको कहानी जुन कथा छ यो त एकदमै अद्भुत छ। यो जनक पनि तयार हुनुहुन्थ्यो, पूर्वजन्ममा जरुर उहाँले साधना गर्नुभएको होला र ज्ञानी हुनुहुन्थ्यो। 12 वर्षको बच्चाको खुट्टामा राजाले ढोग्नु भनेको असामान्य घटना हो। राजाहरू त कसैले ढोग्दै ढोग्दैन, त्यो पनि 12 वर्षको बच्चा, त्यो पनि विकलाङ्ग, शरीरले पनि सुन्दर छैन, 8 अङ्गबाट बाङ्गो टिङ्गो छ, र त्यस्तो बच्चाको खुट्टामा ढोग्नु र त्यसलाई एउटै कुरामा जब अष्टावक्र जनकको राजभवनमा प्रवेश गर्नुभयो, राज दरबारमा, उहाँलाई देखेर शास्त्रार्थ भइरहेको थियो। उहाँलाई देखेर सबै पण्डितहरू सबै ज्ञानीहरू हाँस्न थाले, किनभने उहाँ हिँड्दाखेरि 8 अङ्ग टेढो बाङ्गो थियो, हिँड्दाखेरि अजीब ढङ्गले हिँड्नुहुन्थ्यो। उहाँलाई देखेर सबै हाँस्न थाले अनि अष्टावक्र पनि हाँस्नुभयो। अनि जनकलाई आश्चर्य लाग्यो। जनकले भन्नुभयो, बालक यिनीहरू हाँसेको त म बुझ्छु, तिम्रो चालै यस्तै छ, हेरेर हाँसे, त तिमीलाई त लाज मान्नुपर्ने, इन्सल्टेड फिल गर्नु, तिमी किन हाँस्यौ, मैले बुझेन। अनि जुन अष्टावक्रले जवाब दिनुभयो, अष्टावक्रको जवाबबाट जनकमा बोध भयो। अष्टावक्रले के जवाब दिनुभयो, राजन म किन हाँसेँ भने यो तपाईँ सार्कीहरू चमारहरूको बिचमा शास्त्रार्थ गरिराख्नु भएको छ, जसले चन्द्रकार यो सार्की कसलाई भन्छ, जसले छालाको व्यवहार गर्छ, जसले यिनीहरूले छाला मात्रै हेर्न सक्छन्, मेरो शरीर बाङ्गो टिङ्गो छ र म जतिको आत्मा यहाँ प्रबुद्ध कसैको पनि छैन, यिनीहरूले त्यो देख्न सक्दैन। छाला मात्रै देख्नेको बिचमा तपाईँले चाहिँ ज्ञान खोजिराख्नु भएको छ, त्यही देखेर तपाईँ देखेर म हाँसेँ भनेर। अब यस्तो कुरा दरबारमा त स्तम्भ भए। जनक रातभरि सुत्न सक्नु भएन। कुरा उहाँलाई अब अरू किङ भए यस्तो इन्सल्ट गर्यो मेरो भनेर सजाय दिन्थ्यो, गाली गर्थ्यो, उसलाई निकाल्थ्यो। तर उहाँ एउटा के भनौँ एकदम परिपक्व राजा हुनुहुन्थ्यो, रातभरि सुत्न सक्नु भएन। बिहानै उठेर अष्टावक्रको घरमा गएर उसको खुट्टामा ढोकेर सोध्नुभयो, तिनवटा क्वेसन सोध्नुभयो, कसरी हुन्छ ज्ञान, कसरी हुन्छ मुक्ति र बन्धनबाट मुक्ति, कसरी ज्ञान हुन्छ, कसरी वैराग्य गर्छ। एकदम अब यो चाहिँ अल्टिमेट क्वेसन हो एउटा साधकको लागि, कसरी म इन्लाइटेन्ड हुन्छु, कसरी मलाई वैराग्य हुन्छ र कसरी मलाई ज्ञान हुन्छ। तिनवटा प्रश्न उहाँले गर्नुभयो एउटै श्लोकमा। अष्टावक्रले त्यसलाई 20 श्लोकमा जवाब दिनुभयो। त्यो 20 श्लोक संस्कृतमा छ र तिमीले पढ्यौ भने मैले अभ्यास गरेर 3 मिनट जति लाग्ला होइन, 3 मिनटमा जनक इन्लाइटेन्ड हुनुभयो। त्यसपछि जनकको जुन अष्टावक्र महागीतामा 20 श्लोक अष्टावक्रले गर्नुभएको छ, त्यसपछि जनकले बोल्नुभएको छ, ओहो यति वर्षसम्म म कसरी अन्धकारमा थिएँ, कसरी म भ्रमित थिएँ, होइन, मेरो भित्रै ज्ञान छ, म भित्रै परमात्माकै अंश हुँ, म कहाँ भट्किराखेका थिएँ भनेर उहाँले जुन वर्णन गर्नुभयो त्यो इन्लाइटेनमेन्टको वर्णन हो। मेरो यस्तो घट्यो, त्यो दुर्लभ घटना हो। अष्टावक्र महागीता दुर्लभ पुस्तक हो, पुस्तक पनि दुर्लभ हो साधकहरूको लागि, पाकेको साधकहरूको लागि त्योभन्दा राम्रो अध्यात्मको अरू पुस्तक छैन।
स्वामीजी, हजुरले यही पुस्तकलाई लिएर यो पुस्तकलाई चाहिँ बुक अफ नेपाल घोषणा गर्नुपर्छ भनेर बारम्बार आवाज उठाइराख्नु भएको छ। तर यो पुस्तकलाई हेर्ने हो भने कतिपय हाम्रो शीर्ष स्थानमा बस्नुभएका व्यक्तिहरूले यसको एक च्याप्टर पनि बुझ्नलाई गाह्रो छ। यस्तो अध्यात्मको यति उचाइमा रहेको पुस्तकलाई उहाँहरूले कसरी बुझेर बुक अफ नेपाल घोषणा गर्नुहोला भनेर यति ठुलो च्यालेन्ज हजुरले कसरी बोलिराख्नु भएको छ?
यो सही कुरा हो तिमीले भनेको, तर यस्तो यो अब हरेक राष्ट्रको एउटा नेसनल बुक हुन्छ। जस्तो थाइल्यान्डमा उनीहरूले आफूलाई जनकको नै वंशज भन्छ, त्यस कारण उनीहरूले रामायणलाई चाहिँ थाइल्यान्डका राजाहरूले जनकपुरबाटै गएका भन्छन्, जनककै वंशज भन्छ होइन। र उनीहरूले रामायणलाई बुक अफ the Thailand हो रामायण। गीता हिन्दूहरूको बहुत सर्वश्रेष्ठ ग्रन्थ हो, त्यसलाई इन्डियाका सुषमा स्वराज जुन फरेन मिनिस्टर हुनुहुन्थ्यो उहाँले चाहिँ पार्लियामेन्टमै प्रस्ताव गर्नुभयो कि बुक अफ यो भागवत गीतालाई book of India, national book of India होइन गराउनु भयो उहाँले। इन्डियामा कसैले शपथ ग्रहण गर्यो भने कोर्टमा पनि बयान दिनु अगाडि गीतालाई हातमा राखेर बयान दिनुपर्छ गवाहले होइन, त्यसलाई यस्तो रेस्पेक्ट छ गीताको बुक। अनि कसै कसैले चाहिँ शपथ ग्रहण गर्दाखेरि पनि बुक लिएरै शपथ ग्रहण गर्छ। हरेक कन्ट्रीको अधिकांश दुनियाँ संसारमा कन्ट्रीहरूमा या त क्रिस्चियन बाहुल्य छ या चाहिँ इस्लामिक बाहुल्य छ। इस्लामिक बाहुल्य भएको राष्ट्रहरूमा त्यो धेरै राष्ट्र 70वटा जति देश छन्, त्यसमा कुरान होइन, कुरान शरीफ त्यसको ठुलो इज्जत छ होइन, त्यो राष्ट्रिय पुस्तक जस्तै छ, त्यसको सम्मान छ। अब जो क्रिस्चियन कन्ट्री छन् उनीहरूमा बाइबलको त्यस्तै सम्मान छ होइन। बाइबल अमेरिकनको प्रेसिडेन्टले पनि बाइबल समातेरै शपथ ग्रहण गर्छ, सबै धर्मनिरपेक्ष तर बाइबल समातेरै शपथ ग्रहण गर्छ, जजहरूले त्यहाँ गर्छ। त्यस्तै नेपालले अब नेपालमा सबभन्दा महत्त्वपूर्ण घटना भएकै पुस्तक चाहिँ अष्टाबक्र महागीता हो मेरो दृष्टिकोणमा। अब यो तिम्रो भनाइ सही छ कि मान्छेलाई थाहा छैन, अब यो मेरो ड्युटी हो मान्छेहरूले आफ्नो गौरव गरिमा र प्रतिष्ठाको याद दिलाउने। म जनकपुरमा जन्मिएको मान्छे, मलाई नै थाहा थिएन अष्टावक्रको बारेमा। जबसम्म म पुनामा गएन, भगवान्सँग दीक्षा लिएँ र अष्टावक्रको बारेमा जो भगवान्ले बोल्नुभयो त्यसपछि मैले पुस्तकको त्यो महत्त्व बुझेँ, होइन। म धर्मको किताब बच्चादेखि पढ्ने मान्छे, मलाई नै अष्टावक्र महागीता पढेको थिएन, जबकि स्कुलदेखि नै म धर्मको किताब खोजी खोजी पढ्थेँ। अहिले जनकपुरमै मैले यो कुरा गर्दाखेरि त्यहाँका पदाधिकारीहरू या त्यहाँका मान्छेहरूलाई पनि अष्टावक्र को भन्छन् थाहा छैन, है, थाहै छैन। त्यस कारणले यसको रिकग्निसन गराउनु पर्यो। नेपालमा प्रस्तुत भएको सबभन्दा उच्च कोटिको पुस्तक चाहिँ अष्टावक्र महागीता हो, होइन। त्यसलाई अष्टावक्र संहिता भन्थ्यो, भगवान्ले त्यसलाई महागीता भन्नुभयो, गीताभन्दा पनि महागीता, किनभने गीतामा 700 श्लोक छन्। कृष्ण त भगवान् बुद्ध हिन्दूहरूको पनि पूर्ण अवतार हुनुहुन्छ। उहाँसँग अर्जुनले कति प्रश्न गरेका छ, 700 श्लोकमा उहाँले उत्तर दिनुभएको छ। र त्यो सुनेर पनि अर्जुन जाग्यो भनेर कहीँ देखिँदैन। या कृष्णसँग उहाँको संवाद सुनेर कोही जाग्यो भनेर युधिष्ठिर पनि जाग्नु भएन, कोही पनि जागेको जस्तो एउटा उदाहरण पनि देखिँदैन, होइन। तर अष्टावक्र महागीता सुनेरै जाग्नुभयो र आज त्यो त्यही जाग्नु भएन। यसपछि स्वामी विवेकानन्दलाई पनि ध्यान समाधि के हो, कसरी तपाईँलाई लाग्छ भनेर रामकृष्ण सोद्धाखेरि रामकृष्णले अष्टावक्र गीता दिनुभयो। अब भन्नुभयो कि यो पढ के मुझे सुनाऊ। अब त्यो अष्टावक्र गीता पढ्दा पढ्दा समाधि लाग्यो स्वामी विवेकानन्दलाई, किन पाकेको हृदय थियो उहाँको पनि, होइन। र आज पनि जो मान्छे जो भगवान्ले अष्टावक्र महागीतामाथि बोल्नुभयो, ओशोले त्यो प्रवचनकै सिरिजमा उहाँले 91 लेक्चर दिनुभएको छ। त्यसमा अष्टावक्र महागीतामा करिब करिब 500 किताबको 6 खण्ड भनेपछि 3000 पृष्ठ, 3000 पृष्ठमा छ उहाँले अष्टावक्र महागीताको व्याख्या गर्नुभएको। त्यो प्रवचन चल्यो धेरै महिनासम्म, हरेक महिना उहाँ 10 लेक्चर दिनुहुन्थ्यो। अब यो 90 प्रवचन करिब 9 महिना प्रवचन माला चल्यो, होइन। 9 महिनाको प्रवचन मालामा सुन्दा सुन्दा मान्छेहरू इन्लाइटेन भएका छन्। त्यहाँ पनि पुनामा पनि सतोरी घट्थ्यो मान्छेलाई, समाधि घट्थ्यो भगवान्बाट सुन्दा सुन्दा पनि, होइन।
ओहो।
अहिले यो युगमा पनि भगवान्ले कतिजनाको एप्रुभ पनि गर्नुभयो, होइन। र सतोरी त लगभग हरेक सिरिजमा यो दुई चार मलाई पनि घटेको थियो त्यो सुन्दा सुन्दा, होइन। धेरै मान्छेलाई घट्यो सतोरी त, धेरै मान्छेलाई घट्यो, समाधि पनि घट्यो, होइन, सुन्दा सुन्दै। त्यसैले यो पुस्तक अहिले पनि जब हामीलाई मनमा केही अशान्ति हुन्छ, म यही किताब एकान्तमा गएर पढ्छु। त्यो पढ्न साथै मन गङ्गाजलले स्नान गरे जस्तो शान्त हुन्छ। त्यो अद्भुत ग्रन्थ हो। तर मलाई जानकारी थिएन, जनकपुरमा जन्मेकै मान्छेलाई, म धर्मको खोजी मान्छे, बच्चादेखि नै गुरुहरूको पछाडि जाने मान्छेलाई पनि अष्टावक्रको यो संहिताको बारेमा सुनेको थिएँ, नाम त सुनेको थिएँ, अष्टावक्र संहिता यस्तो होला यस्तो। अब जनकपुरकै मान्छेलाई थाहा छैन। मैले के चाहिरहेको छु भने यो बुकको रिकग्निसन नेपालले गरोस्। नेपालको यो विश्वको धार्मिक साहित्यमा अष्टावक्र महागीता धेरै माथिको हो। यसको दाँजोमा कुनै किताब टिक्न सक्दैन, धर्मग्रन्थ कुनै टिक्न सक्दैन। हिन्दूहरूको पनि, हिन्दूहरूमा हामीहरू सबभन्दा महत्त्वपूर्ण ग्रन्थ मानिन्छ उपनिषदलाई, 108 उपनिषद छन् हिन्दूहरूको। त्यसपछि शङ्कराचार्यको विवेक चूडामणि, होइन। त्यसपछि हाम्रा यो गीता भयो, भागवत गीता भयो, यो सब दुर्लभ ग्रन्थ मानिन्छ, होइन। अरू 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 पनि छ। ब्रह्मसूत्र हिन्दूहरूको महत्त्वपूर्ण पुस्तकहरूमध्ये आउँछ। ब्रह्मसूत्र, विवेक चूडामणि, उपनिषदहरू, यो सब दुर्लभ ग्रन्थ छ, कठिन छ बुझ्न। तर अष्टावक्र गीता महागीता सरलतम छ फेरि, होइन। यसमा कुनै क्रियाकाण्ड छैन, मात्र साक्षी अवेरनेसको कुरा छ, विटनेसिङको कुरा छ। र यति सरल ढङ्गले अष्टावक्रले सम्झाउनु भएको छ कि जनक जस्तो राजकाजमा व्यस्त व्यक्ति त 3 मिनटमा इन्लाइटेन भयो भने यो किताब पढेपछि जो व्यक्तिको भित्र पनि केही बोध, अवेरनेस, साक्षी भाव पैदा हुन सक्छ भनेर यो किताबलाई बुक अफ नेपाल घोषणा गरौँ भनेर म नेपाल सरकारसँग बिन्ती गर्दै आइरहेको छु। र नेपालका जति प्रबुद्ध व्यक्तिहरू छन् उहाँहरूसँग पनि मेरो अनुरोध छ कि यसलाई पढ्नुहोस् र यो किताबलाई चाहिँ नेपालको राष्ट्रिय बुक अफ नेपाल या national book of Nepal, जस्तो नेसनल फ्लावर छ हाम्रो, नेसनल एनिमल छ, त्यस्तै नेसनल बुक अफ नेपाल घोषणा गर्नु। यो अद्भुत ग्रन्थ छ। कोही आयो भने, कोही विदेशी पाहुना आयो भने इन्डियामा गीता दिन्छ होइन पढ्नलाई, हामीहरूले यो किताब दिनु पर्यो विद्वानहरूलाई। र यो पुस्तकले नेपालको प्रतिष्ठा बढाउँछ र अष्टावक्रको पहिचान विश्वमै हुनु पर्यो। गीताको यति महत्त्व भयो, गीता प्रसिद्ध भयो विश्वमा, किनभने केही पश्चिमी विद्वानहरूले त्यसको प्रशंसा गरे। अब अष्टावक्र महागीता पनि एक त अहिलेसम्म यसको राम्रो इङ्ग्लिस अनुवाद कमेन्ट्री भइसकेको छैन। हिन्दीमा भगवान्ले जुन गर्नुभयो त्यो त अष्टावक्रले बोले जस्तै हो, त्यो त अनप्यारलल छ। त्यसको पनि इङ्ग्लिस अनुवाद भएको छैन। एकजना मित्रले अहिले नेपाली अनुवाद गरेर मलाई भूमिका लेख्न पठाउनु भएको थियो, आज मैले भूमिका लेखेर पठाएको छु। नेपालीमा यो छपिन्छ यो अष्टावक्र महागीता, खुसीको कुरा हो। र ओशोले जुन अष्टावक्र महागीता बोल्नु भएको छ त्यसको पहिलो भाग हामी नेपालीमा अनुवाद गरेर तपोवनले छाप्दैछ, तुरन्तै त्यो पनि छापिन्छ। त्यसैले हामी प्रयास गरिराखेका छौँ कि यो किताबको परिचय नेपालमा होस्।